परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विशेष गरी कन्काई नगर इसाई समाज महिलाहरूका अध्यक्षज्यू, सम्पूर्ण कमिटी अनि विभिन्न मण्डलीबाट उपस्थित हुनुभएको पास्टरनी आमाहरू अनि सबै ख्रीष्टको प्रिय छोरीहरूलाई, छोरा पनि हुनुहुन्छ हाम्रो एकजना है, हाम्रो आदरणीय दिदी हुनुहुन्छ निरु सामसुवाङ, अनि झिलझिले इलाकादेखि उहाँ, अनि सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह, हालेलुया। अनि प्रभुलाई धन्यवाद भएको होस्। फेरि पनि तपाईँहरूसँग म धेरै वर्षदेखि भेटघाट छ हाम्रो, होइन? अनि म हेरिरहेको छु, तपाईँहरूको इलाकामा प्रार्थना गरिरहेको छु। अनि जति आमाहरू बढ्दै हुनुहुँदो रहेछ, अनि प्रभुलाई धन्यवाद। अनि धेरै दुईचोटि लगभग म वचन तपाईँहरूको इलाकामा योभन्दा मैले सचिव हुँदा पनि बोलिसकेको छु। अनि सचिव छोडेर फेरि पछाडि पनि मैले बोलेको थिएँ। एउटा इसाई स्त्रीको चिनारी भन्ने बारेमा तपाईँहरूलाई मैले सिकाएको थिएँ। प्रभुले प्रकट गर्नुभएको कुराहरू, हाम्रो चिनारी क्रिस्चियन इसाई नारी चाहिँ कसरी जिउनुपर्छ, कसरी हामीलाई चिनाउने एउटा जीवन जिउनुपर्छ भन्ने बारेमा तपाईँहरूलाई सिकाएको थिएँ। सायद तपाईँहरूले सिक्नुभयो होला। अनि प्रभुले तपाईँमा त्यो कुराहरू पनि प्रकट गर्नुभएको छ होला। हालेलुया। अनि धेरै आमाहरू वृद्धि हुँदै हुनुहुन्छ। अनि तर एउटा दुःख लाग्दो कुरा, कति तपाईँहरू जिल्लामा उपस्थित हुनुभएको छैन तपाईँहरू। या आज मलाई चिन्ता लागिरहेको थियो, आमाहरू कहाँ हराउनु भयो र भनेर। डाँडाको प्रार्थना थियो हाम्रो। अनि हाम्रो वार्षिक सम्मेलनमा थोरै थोरै उपस्थित हुनुभयो, हुनु चाहिँ हुनुभयो। तर हामी भनेको चाहिँ एउटा जिल्ला, यो इलाका किन दियो, जिल्ला किन दियो भने चाहिँ परमप्रभुको योजना छ है। त्यत्तिकै हामी यो कमिटीहरू बनिएको छैनौँ। हामी एकतामा किन रहनु भन्ने उद्देश्य छ प्रभुको। अनि हामी मण्डली आफ्नो आफ्नै हो। कसै ब्याप्टिस्ट चर्च हुनुहुन्छ, कसै ज्योति चर्च, पवित्र चर्च, तर नाम मात्रै त्यो मण्डलीको करण गरेको हो। तर तपाईँ र म चाहिँ एउटै ख्रीष्टको रगतले, एउटै बप्तिस्मा लिएको, एउटै ख्रीष्टमा किनिएका एउटै छोरीहरू हौँ हामी। हालेलुया। हामी एकै ठाउँमा भेला भएर सेवा गर्नु सक्दैन, तर त्यो तरिकाले हामी चाहिँ प्रभुको राज्यलाई विस्तार गर्ने एउटा सेनाहरू हौँ हामी। आमेन। अनि त्यो मण्डली र यो मण्डली होइन, हामी चाहिँ एउटै ख्रीष्टको रगतले किनिएका, एउटै पुजारीगिरी, पवित्र जाति, परमेश्वरको राजकुमारी छोरीहरू हौँ हामी चाहिँ। आमेन। अनि तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ मेरो आफन्त, मेरो है अन्य जातिहरू हुनुहुन्छ, तर पनि उहाँहरू भेट्नु र उहाँहरू कतै अभर परेर बस्नुभन्दा, त्यो घरमा बस्नुभन्दा, तर तपाईँको घरमा बस्नु चाहिँ मेरो नजिकताको सम्बन्ध मलाई लाग्छ है। तपाईँलाई कस्तो लाग्छ? अनि त्यो किन हुन्छ भन्दा चाहिँ हामीभित्र चाहिँ ख्रीष्टको मन छ। जब नि उत्पत्तिमा हामीलाई सृष्टि गर्दै गर्दाखेरि चाहिँ ख्रीष्ट परमेश्वर बाबुले चाहिँ आऊ हामी मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाऔँ भन्नुभयो। अनि जीवनको सास चाहिँ हाम्रो नाकदेखि फुकेर हामीभित्र उहाँको ईश्वरीय आत्मा हामीमा छ। अनि जब पनि तपाईँसँग भेट्छौँ, हाम्रो हृदय चाहिँ आनन्दित हुन्छ। हालेलुया। तपाईँसँग भएको आत्मा, मसँग भएको आत्मा चाहिँ एउटै हो, जो चाहिँ परमेश्वरको आत्मा हामीमा भएको छ। आमेन। त्यो कारणले चाहिँ हामी जब पनि एलीशिबा र मरियम भेट्दै गर्दाखेरि, जब अभिवादन गर्दै गर्दा चाहिँ भित्र गर्भको नानी चाहिँ उफ्रेर रमाहट गरेर परमेश्वरको प्रशंसा गरेको छ। आमेन। अनि तपाईँ र मको भेटले चाहिँ, तपाईँ र मेरो उपस्थितले चाहिँ हाम्रो परमप्रभु चाहिँ आनन्दित, रमाहट र महिमित हुँदै गरेको हाम्रो जीवनमा हुनुपर्छ। अनि तपाईँले यो नसोच्नुहोस्, जिल्लाको त्यो इलाका, त्यो मण्डलीको, त्यो परमेश्वरको उद्देश्य चाहिँ तपाईँ र मलाई त्यो तरिकाको उद्देश्य होइन। अनि तपाईँले यो प्रमाण चाहिँ यो मैले दिएको कसरी एउटै हो भन्दा चाहिँ तपाईँको आफन्त अन्य जाति छ भने अनि उहाँहरूमा नि छ, तर पनि हामी चाहिँ फाल्टै अनुभव गर्छौँ है। तपाईँकोमा गएर होइन, जे छ अनि गएर काम गरेर हामी जे मिलेर गरेर पकाएर खानु पनि है, मिठो गरेर जे छ त्यसलाई खाएर मजा एउटा आनन्द त्यहाँ एउटा परमेश्वरको उपस्थिति, त्यहाँ परमेश्वरको महिमा भएको अनुभव चाहिँ हामी गरिरहेका हुन्छौँ। आमेन। यो चाहिँ तपाईँलाई एउटा मेरो परमेश्वरदेखि आएको उत्साहको कुराहरू। अनि हामी चाहिँ एउटै हो, त्यस कारणले। अनि म चाहिँ मेरो चाहिँ तिर्सना लाग्छ मलाई चाहिँ, म चाहिँ सुरुङ्गाको आमा दिदी बहिनीहरू के गर्दै हुनुहुन्छ होला। म जिल्लामा सचिव थिएँ नि त्यतिखेर, छोड्दै गर्दाखेरि कतिपय कठिन गाह्रो भयो मलाई। सचिव भएर काम गर्नलाई गाह्रो, कति विभिन्न कुराहरू उतार चढाव सहनु परेको थियो। अनि त्यतिखेर यस्तो भने मैले, प्रभु यो छोड्दै गर्दा चाहिँ बल्ल ढुक्क भयो भनेको जस्तो मैले भने क्या। तर परमप्रभुले मलाई फेरि पश्चाताप गर्नु लाउनु भयो। अनि परमप्रभुले मलाई दर्शनमा प्रार्थना गर्दै गर्दाखेरि फेरि त्यो आमाहरू चाहिँ यस्तो देखाउनु भयो। अनि त्यो आमाहरू चाहिँ तेरो जिम्मेवारी भनेर फेरि देखाउनु भयो। त्यो के होला भनेको फेरि मलाई आमाहरूको बिचमा ल्याउनु भयो। अनि त्यतिखेर भन्नुभयो है, अनि त्यस कारणले परमप्रभुले चाहिँ मलाई त्यो हृदय हालिदिनु भएको छ। ख्रीष्टको मन तपाईँसँग पनि छ, मलाई पनि तपाईँले त्यो चाहना गर्नुपर्ने हुन्छ। जिल्लाको आमाहरू कहाँ छ, के गर्दैछ, कति बेला मेरो प्रार्थनाको खाँचो छ, मेरो मण्डलीको आमा कहाँ छ, अर्को मण्डलीको आमा आज भेट भएको थियौँ, उसको स्थितिहरू कस्तो छ, त्यो कुरा चाहिँ परमप्रभुले हाम्रो हृदय। अनि मलाई चाहिँ जहिले तिर्सना के गर्दै हुनुहुन्छ, कति बढ्यो होला नि आत्मामा, मलाई चाहिँ उत्सुकता हुन्छ एकदम भेट्ने, त्यो कुराहरू देख्ने। म भन्दा चाहिँ मेरो आउने आमाहरू, आउने पिँढीहरू जति हुनुहुन्छ त्यो सेवाकाई चाहिँ अझै माथि गरेको देख्न म चाहन्छु, किनकि म भित्र ख्रीष्टको मन हुन्छ। आमेन। अनि तपाईँ चाहिँ परमप्रभु यस्तो गवाई पनि सुन्नु मन लाग्छ, परमप्रभुले मेरो जीवनमा त यस्तो अचम्मको काम गर्नुभयो। यूहन्नामा भनेको छ येशू ख्रीष्टले मैले भन्दा चाहिँ तिमीहरूले अब ठुल्ठुलो काम गरेको छौ। येशू ख्रीष्टले चाहिँ के के गर्नु, मरेको मान्छेलाई जीवित पार्नुभयो, रोगीलाई निको पार्नुभयो, परमेश्वरको मण्डली स्थापना वृद्धि भएर गयो है। त्यो कुराहरू चाहिँ अब तपाईँ र मैले गर्नुपर्ने जिम्मेवारी छ। अनि ख्रीष्ट येशू चाहिँ फेरि आउनुहुन्न त्यो कुरा गर्नलाई, हामी भित्र भएर चाहिँ त्यो काम हामीद्वारा चाहिँ गर्न चाहनुहुन्छ। तर तपाईँले भन्नु र मैले चाहिँ भन्नुपर्ने हुन्छ, यस प्रभु आजको दिनमा बिरामी आउँदैछ, आइज बिरामी होइन, त्यो म भित्र ख्रीष्ट येशू छ, म प्रार्थना गरेर चाहिँ निको पारेर पठाउँछु। त्यो एउटा उत्सुकता, त्यो चाहना, त्यो हृदय है, त्यो मन चाहिँ हामीमा हुनुपर्छ जहिले पनि। तर आज तपाईँहरू कतिको बाइबल पढ्नुहुन्छ थाहा छैन, तपाईँहरूलाई साह्रै प्रार्थना गर्दा निन्द्रा लाग्छ, प्रभुले मलाई देखाइसक्नु भएको छ। अनि हिजो मात्रै म टाइम छुट्याएर घरमा बसेको थिएँ, तपाईँहरूको लागि प्रार्थना पनि धेरै व्यक्ति आमाहरूको लागि खाँचो रहेछ थाहा पाएँ। हिजो म बाइबल अध्ययन गर्नलाई, प्रभुसँग समय बिताउनलाई म घरमा रुममा बसेको थिएँ, म कहीँ नजाने भ्याउँदिनँ भनेर। तर हिजोको दिन चाहिँ म 9 बजीदेखि चाहिँ 5:30 बजीसम्म चाहिँ प्रार्थना गर्नु पर्यो है, किन भन्दा यत्तिकै लाइन आयो। मसँग चाहिँ 10 जना मानिसहरू चाहिँ प्रार्थना गर्नु आए है। अनि मैले कसैले मैले यस्तो सपना देखेँ, यो के हो, मलाई प्रार्थना गरिदिनु, कसैको यस्तो समस्या, कसैको के हो भनेर। अनि म त बाइबल पढ्नै भ्याइनँ हो। अनि 5:30सम्म चाहिँ म प्रार्थनामा त्यो एकजनालाई गरेर पठाउँछु, फेरि अर्कोजना टुप्लुकै उतल झर्दै गर्दा फेरि आउँछ, फेरि अर्कोजनालाई प्रार्थना गरेर पठायो, फेरि अर्कोजना आउँछ है, फेरि अर्कोजना, लगभग 10 जना जतिलाई चाहिँ हिजो प्रार्थना गर्नु पर्यो। अनि मैले बाइबल अध्ययन गर्नु पाइनँ है। तर पनि म बाइबल चाहिँ कन्टिन्यू गरिन्छ, तर पनि प्रभुसँग भित्र समय कतिपय बिताउनु पर्ने कुराहरू हुन्छ है। अनि मैले बेलुका मात्रै बाइबल अध्ययन गरेँ। जब मेरो छोरी स्कुलदेखि आयो, छोरी म आज केही भ्याउँदिनँ खाना किचनमा, तिमी नै गर, तिमी नै गर, म चाहिँ बाइबल पढेर प्रार्थना गर्छु भनेर मैले त्यो टाइम भयो। अनि कतिपय चाहिँ बाइबलहरू पढ्नु नसक्नु भएको रहेछ आमाहरूले है अध्ययन गर्नलाई। अनि तपाईँहरूलाई निन्द्रा पुरा लाग्छ प्रार्थना गर्दा हो, प्रार्थना गर्दा गर्दै हाई हाई आउँछ, त्यस्तोहरू आमाहरू हुनुहुन्छ यहाँ। आज कति टाइम हो मलाई थाहा छैन, तर तपाईँहरूको जीवनमा एउटा प्रभुले छुटकाराको कुरा ल्याउँदै हुनुहुन्छ। आमेन। अनि आज अन्तिममा चाहिँ निरु दिदीले तपाईँहरूलाई जसलाई खाँचो छ जबरजस्ती गर्दिनँ, तर तपाईँको लागि प्रार्थना निरु दिदीले आज गरिदिँदै हुनुहुन्छ। तपाईँ तयारी हुँदै गर्नुहोस्। अनि आज अस्ति मलाई वचन देखाउनु भएको सुरुङ्गाको लागि म यो बाटो भएर हिँड्दै गर्दाखेरि त्यो चाहिँ म तपाईँहरूलाई लास्टमा दिइराख्छु, त्यो तपाईँहरूले पढ्नुपर्ने कुराहरू। त्यो वचन चाहिँ त्यो जब सुरुङ्गामा पुग्दाखेरि जस्ट त्यो वचन चाहिँ प्रभुले यस्तो गरेर देखाउनु भयो।
अनि यो वचन मलाई किन देखाउनु भयो भन्दा यो इलाकाको आमाहरूको लागि भनेर प्रभु मसँग बोल्नुभयो। म गाडीमा हिँड्दै गर्दाखेरि, यता र उता हिँड्दै गर्दाखेरि इलाकामा, अनि त्यहाँदेखि त्यतिखेर मैले थाहा पाएँ। अनि आज चाहिँ म वचन एउटा इलाका चाहिँ किन बनिनु अनि हामी एकतामा किन रहनु अनि तपाईँ र म मिलेर चाहिँ के गर्ने त काम भन्ने बारेमा चाहिँ एउटा प्रभुले प्रकाशमा दिनुभएको छ। उत्पत्ति 14 देखि है, त्यहाँदेखि आज हेर्दैछौँ। अनि यो इलाका चाहिँ किन बन्यो भन्ने कुराहरू तपाईँहरूलाई कन्फ्युज होला, जिल्ला किन बन्यो भनेर है कन्फ्युज होला। तर यहाँनिर चाहिँ अब्राहम र अब्राहमले गरेको एउटा सैन्य दल बनाएको छ अब्राहमले चाहिँ। अनि जब पनि अब्राहम परमेश्वरको आवाजलाई सुनेको छ, त चाहिँ तेरो सारा कुटुम्ब आफ्नो सबै त्यागेर निस्की भनेको छ परमेश्वरले। अनि त्यो दिनदेखि अब्राहम चाहिँ सबै कुरालाई त्यागेर निस्केको छ परमेश्वरको खातिर, परमेश्वरको महिमाको लागि अथवा परमेश्वरको आज्ञाकारिता भएर अब्राहम चाहिँ सबै कुरा छोडेर निस्केको छ। अनि उसँग चाहिँ लुत हुन्छ, भतिजो है, भतिजो पनि अब्राहम सँगसँगै रहेको हामी बाइबलमा पाउँछौँ। अनि यहाँनिर यहाँ चाहिँ 14मा चाहिँ यहाँ 5जना राजा एक पक्ष, 4जना राजा एक पक्ष भएर चाहिँ यहाँ चाहिँ युद्ध हुँदैछ है, युद्ध हुँदैछ। अनि त्यो सदम गमरा क्षेत्र अनि अब्राहम कनान क्षेत्रहरूमा बसेको क्षेत्रहरूमा चाहिँ तपाईँहरूलाई म सबै पढेर सुनाउँदिनँ, तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। त्यहाँ एक अर्काको विरुद्धमा चाहिँ ठुलो युद्ध हुँदैछ। त्यतिखेर चाहिँ अब्राहम र लोत चाहिँ छुटिसकेको छ। अनि लोतले छानेको क्षेत्र चाहिँ एकदमै असल क्षेत्र हो, त्यो चाहिँ सदोम गमरा एकदमै मिलेर बसेको क्षेत्र हो। अनि त्यो क्षेत्रमा चाहिँ लोत बसेको छ। अनि यहाँनिर त्यो 4जना राजा, 5जना राजा जो पनि एक अर्काको विरुद्धमा लडाइँ गर्दै गर्दाखेरि चाहिँ यहाँनिर कथामा चाहिँ के पाउँछौँ भन्दा त त्यो कैद गरेर लोतलाई पनि उसको सारा सम्पत्ति, श्रीमती, छोरीहरू अनि सबै कैद गरेर चाहिँ लगिएको हामी बुझ्छौँ रपाईहरूको जातिहरूले त्यहाँनिर है। अनि त्यस पछाडि अब त्यो लोत चाहिँ एउटा कैदमा लगेर लग्यो, तर अब्राहमलाई चाहिँ त्यो कुरा सुनाएको छ। अनि अब्राहमसँग चाहिँ त्यतिखेर 300 जति दल बनाइसकेको छ। हालेलुया। अनि तपाईँहरूको यो इलाका चाहिँ एउटा दल हो। आमेन। बाइबलमा भनेको छ आखिरी दिनमा चाहिँ एलिया र मोसाको दलहरू खडा हुनेछ परमेश्वरको अन्तिम दिनमा, अन्तिम अभिषेकको लागि भनेर चाहिँ हामी बाइबलमा पाउँछौँ है। अनि तपाईँहरू चाहिँ यो एउटा इलाका चाहिँ यो कन्काई नगर इलाका चाहिँ एउटा दल हो। तपाईँहरू चाहिँ ख्रीष्ट येशूको सेनाहरू हो। आमेन। अनि बाइबलले चाहिँ छोरी मान्छे छोरा मान्छे मात्रै सेना हुन्छ, छोरी मान्छे चाहिँ हुँदैन भनेको छैन। यो कुरा तपाईँहरू कन्फ्युज नहुनुहोस्। तपाईँको श्रीमानले सेवाकाई विश्वास गर्दैमा तपाईँ स्वर्ग जानुहुन्न। तपाईँले स्वर्ग जानको लागि तपाईँ आफै विश्वास, आफै तपाईँ चाहिँ आज्ञाकारिता बन्नुपर्छ। आमेन। अनि यो कुरा बुझ्नुहोस् तपाईँले। अनि यो दल चाहिँ उत्पत्तिदेखि यो यस्तो इलाका गठन जो युद्धको लागि तयारी चाहिँ उत्पत्तिदेखि यहाँदेखि सुरु भएको है। तपाईँले कन्फ्युज नहुनुहोस्। अनि यो चाहिँ किन भेला हुनुहोला, किन यो इलाकामा एक ठाउँ भएर चाहिँ हामी सङ्गति गर्नुपर्ने होला भन्ने कति प्रश्न उठेको होला। तर यहाँनिर एक दल सयौं सेनाहरू चाहिँ तपाईँहरू ख्रीष्ट येशूको सेनाहरू चाहिँ। आमेन। यहाँ अब्राहमले पनि जब ऊ एक्लै अनि सबै त्यागेर चाहिँ परमेश्वरको आज्ञाकारितालाई मानेर चाहिँ अब्राहम चाहिँ निस्केको छ। अनि अब्राहमसँग उसँग निस्किँदै गर्दा चाहिँ थोरै श्रीमती उहाँ अनि सायद लोत लिएर 3 जना निस्केको थियो। तर 300 दल त बनाइसकेको रहेछ। हालेलुया। अनि यहाँनिर 9 देखि म पढ्छु। एलामका राजा अदोलाओमेर र गोयमका राजा दिलाहा, सिनारका राजा अप्रेपेल र एलासारका राजा ओरियासित ती 5 राजाहरूको विरुद्धमा 4 राजाहरू थियो अरे हो। अनि सिदोनको बेसी चाहिँ अलकत्राको धापले भरिएको थियो र सदोम र गमोराका राजाहरू भाग्दा भाग्दै तिनीहरूको केही मानिसहरू त्यहाँ जाकिए, बाँकी मानिस चाहिँ पहाडतिर भागे। ती 4 राजाहरूले सदोम र गमोराका जम्मै माल सामान र खानेकुरा लिएर आफ्नो बाटो लागे। उनीहरूले सदोममा बसेका अब्राहमका भतिजा लोतलाई पनि उनका सबै माल समेत लिएर गए। उम्केर भागेका एकजना आएर हिब्रू अब्राहमलाई यो कुरा बताइदिए। तिनी एस्कोलोन र आनेरको भाइ एमोरीको मम्रेमका फलाटका रुखनेर बसेका थिए। तिनीहरू अब्राहमसित मित्र भावनामा थिए। अब्राहमले आफ्ना नातेदारलाई कैद गरेको लगेको कुरा सुनेर आफ्नो घरमा जम्मा तालिम पाएका 318 के हो 18 जना, 18 लेखेको होला, 18 छ यहाँ त, जना दासहरूलाई साथमा लिएर उनीहरू दान समय खेदेर तिनले शत्रुमाथि आक्रमण गरे।
18।
राति आफ्ना दासहरूको बीचमा दल दल बनाएर उनीहरूलाई परास्त गरेर दमस्कसको उत्तरतर्फको होबासम्मै उनीहरूलाई खेदे। तिनले सबै मालसामान र तिनका नातेदार लोतलाई र तिनका धन सम्पत्ति, स्त्री र मानिसहरूलाई समेत फर्काएर ल्याए। कोदाला ओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा साबेको उपत्यका अर्थ राजाको उपत्यकामा सदमको राजा तिनलाई भेट्न गर्न आए। आमेन।
आमेन।
अनि यहाँ चाहिँ अब्राहमले चाहिँ 18 नै होला है, 318 जना चाहिँ सयौं दल चाहिँ खडा गरिसकेको थियो। अनि युद्ध गर्नको लागि है, शत्रुलाई चाहिँ आक्रमण गरेर नाश गर्नको लागि चाहिँ अब्राहमले चाहिँ 3 जना निस्केको थियो। अनि तर 318 जना चाहिँ सेनापतिहरू चाहिँ खडा गरिसकेको थियो। हालेलुया। अनि जब पनि अब्राहमले उसको एउटा मित्र हुन्छ, जब त्यो समाचार तपाईँको सदोम गमोरालाई चाहिँ सबै जितेर चाहिँ एकदमै त्यहाँको माल सामान लुटेर अनि त्यहाँ रहेको तपाईँको भतिजो लोतको सबै लगेर लुटेर चाहिँ कैद गरेर लगेको छ भनेर जब अब्राहमलाई सुनाएको छ, त्यस पछाडि चाहिँ अब्राहम चाहिँ लडाइँ गर्न गएको छ। आमेन, हालेलुया। एकजनालाई कैद गर्दाखेरि कतिजना त्यो लोतको पक्षमा खडा भए? 319 जना अब्राहमसँग। आमेन, हालेलुया। अनि त्यस कारणले आज हामी यो इलाका चाहिँ एउटा तपाईँहरू दलहरू हुनुहुन्छ, परमप्रभुको आत्मिक युद्धको दल। आमेन। अब चाहिँ हामी शारीरिकमा लडाइँ गर्दैनौँ। एफिसी 6:10 देखि हामी उँधो हेऱ्यौँ भने हाम्रो युद्ध चाहिँ कोसँग हो? हाम्रो युद्ध चाहिँ शैतानिक अन्धकारको शक्तिको विरुद्धमा हो। हामी चाहिँ रगत र शरीरको विरुद्धमा लड्दैनौँ है। तपाईँ चाहिँ आत्मिक दुष्टै आत्मा स्वर्गीय स्थानहरूका अन्धकारको शक्तिको विरुद्धमा चाहिँ हामी अब लडाइँ गर्ने सेनाहरू हौँ। आमेन। अनि तपाईँ चाहिँ त्यो सेनाहरूमा पर्नुहुन्छ है, त्यो दलभित्र तपाईँ पर्नुहुन्छ। तर तपाईँ आफै कैदमा हुनुहुन्छ भने चाहिँ तपाईँ लडाइँ गर्न सक्नुहुन्न। अनि धेरैजना हामी क्रिस्चियन भएर पनि शैतानको दुष्टको कैदभित्र हामी चाहिँ पसेको छौँ। हामी चाहिँ विभिन्न क्रिस्चियन त भयौँ, तर हाम्रो सांसारिक स्वभावहरू चाहिँ हाम्रो जीवनमा रहेको कारणले शैतानले चाहिँ हामीलाई त्यही कैद बनाएर चाहिँ हामीलाई असार जिरा पिसेको भन्दा साह्रो पिसिराखेको छ। अहिले पनि थाहा छ हामीलाई, हामी क्रिस्चियन त हो, ख्रिस्टको रगतले त स्वतन्त्रता बनाउनु भएको हो। तिमीहरू चाहिँ स्वतन्त्रताको निम्ति बोलाइएका हौ, तिमीहरू चाहिँ नयाँ सृष्टि हौ भनेको छ बाइबलमा। तर हामी हाम्रो जीवनमा चाहिँ त्यो कुरै छैन है। अनि त्यो पुरा तिमी यदि नयाँ सृष्टि हौ भने दोस्रो कोरिन्थी 5:17 भन्छ तिमी चाहिँ नयाँ कुराले भरिनुपर्छ। नयाँ कुराले, नयाँ कुरा चाहिँ के हो? बाइबलको चरित्रले भरिएको हुनुपर्छ तपाईँ र म चाहिँ हो। नम्रता फल छ नि गलाती 5:23-24 22-23 नम्रता, भलाइ, प्रेम है, दया, त्यो 9वटा वरदानहरू छ, फलहरू छ। त्यो कुराले हामी चाहिँ भरिएको व्यक्ति हुनुहुन्छ। तपाईँ हुनुहुन्छ त्यो व्यक्ति? म चाहिँ धेरै कुराहरूमा चाहिँ चुकेको व्यक्ति हो। म चाहिँ त्यो कुराहरूलाई प्रभुले मलाई देखाएर उड्दै गरेको व्यक्ति हो। म पनि भरिएको छु भन्दिनँ। मैले चाहिँ देखेँ, मलाई चाहिँ शैतानले कुन कुरामा कैद बनाएर राखेको रहेछ। अहिले त अहिलेको जो पुरानो नियम जस्तो अहिले पुरै लगेर जेलैमा त ड्याम्मै राख्दैन, तर हाम्रो आत्मिक कैद तपाईँ र ममा चाहिँ छ अझै पनि। अनि तपाईँ र म सेना भएर पनि आफै चाहिँ कैदमा छौँ भने हामी अरूलाई छुटकारा गरेर ल्याउनु सक्दैनौँ। हालेलुया। अनि तपाईँ र मलाई चाहिँ शैतानले निन्द्राले कैद बनाउँदैछ तपाईँहरूलाई, मलाई। बाइबल हामी पढ्नै पढ्दैनौँ। तपाईँहरूले दिनमा कति बाइबल पढ्नुहुन्छ थाहा छैन, सोध्दिनँ। तर बाइबल नपढ्ने व्यक्ति चाहिँ हामी कैद हुन्छ। बाइबल नपढेपछि बाइबलले चाहिँ हाम्रो सेनाहरूको गोली चाहिँ बाइबल हो, भर्नुपर्ने हो हाम्रो। ठ्याक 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 भिर्नुपर्ने हो। कति हो, कति राउन्डको हुन्छ हौ गोलीहरू, त्यो मलाई थाहा छैन है। त्यो हान्दा हान्दा पनि नसक्ने गोली हुन्छ नि थुप्रै हो। त्यस्तो हामीले चाहिँ बाइबलले चाहिँ हामीले सेना भएपछि चाहिँ हाम्रो गोलीहरू सधैँ हामीसँग चाहिँ रेडी हुनुपर्छ। धनुहरू है, शत्रुलाई कतिखेर आक्रमण गर्छ हाम्रो शत्रुले, त्यतिखेर चाहिँ तिनीहरूले गर्नुभन्दा हामीले अगाडि गर्नुपर्छ। आमेन। अनि बाइबल नपढेपछि चाहिँ हामीलाई केले भर्यो? शैतानको संसारको कुराले भर्यो। मेरो गाई, मेरो बाख्रा मर्यो, मेरो नानी मर्यो है, ए म त भ्याउँदिनँ, बाइबल पढ्नु पनि जान्दिनँ। त्यो चाहिँ शैतानको गोली भरेको है। त्यो के हो भनेर सुन्नुहोस् राम्रो। शैतानले म जान्दिनँ, प्रार्थना गर्नु पनि आउँदैन, बाइबल पढ्नु पनि आउँदैन, केही गर्नु सक्दिनँ भनेको चाहिँ शैतानले भरेको गोलीहरू। त्यसलाई चाहिँ शैतान चाहिँ ढुक्क हुन्छ, ए यसको त मेरै गोली भरेको छ, यसले मलाई मार्दैन भन्छ। तर जब पनि तपाईँ र म यदि ख्रीष्टका परमेश्वरमा चुनिएका नयाँ सृष्टि र ख्रीष्टका को रगतले किनेका नयाँ सेना हौँ भने चाहिँ हामी हरेक दिन चाहिँ हामीले हाम्रो बारुसहरू चाहिँ रेडी गर्नुपर्छ। हामीले हरेक दिन चाहिँ हाम्रो गोलीहरू चाहिँ हामीले भर्नुपर्ने हुन्छ। आमेन। अनि जब त्यतिखेर मात्रै जब हामी त्यो भर्छौँ नि त्यतिखेर हामी शैतानलाई थाहा गर्छौँ हामीलाई कहाँदेखि आक्रमण गर्दैछ अनि कुन क्षेत्रमा कुन कुराले चाहिँ हामीलाई आक्रमण गर्दैछ। अनि त्यतिखेर हामी साँच्चीकै हामीमा भएको हात हतियार उठाएर चाहिँ शैतानलाई साँच्चीकै टुक्रा टुक्रा र गोली चलाएर चाहिँ मार्न सक्छौँ। नत्र भए शैतानले हामीलाई उल्टै मारेर I I I I बुढी दुखेर मरे है। शैतानले त्यसो गरी गर्छ। अनि आज पनि त्यही कारणले तपाईँ चाहिँ यो क्षेत्र, यो इलाकामा रहेको एउटा ख्रीष्ट येशूको सयौं दल हुनुहुन्छ। आमेन। यो क्षेत्रलाई कुन कुराले कभर गर्दैछ? यो क्षेत्रलाई म छुट्याउँछु। अब यो कैदमा परेकोलाई त अब्राहमले जसरी लोतलाई लगेको छ, अब यो क्षेत्रमा रहेको मानिसहरू, परमेश्वरको सृष्टि सुन्दर मानिसहरूले चाहिँ शैतानले यस्तो कैद गरेर लगेको छ, त्यसको सबै हरण गरेको छ। तर अब हामी यो कन्काई नगरको आमाहरू ख्रीष्टको सेना भएर त्यसलाई चाहिँ हामी लडाइँ गरेर जितेर ख्रीष्टमा ल्याउनेछौँ। आमेन। तपाईँसँग चाहिँ त्यस्तो कुरा चाहिँ हुनुपर्ने हुन्छ। तपाईँ कुन तरिकाले यो इलाकालाई हेर्दै हुनुहुन्छ? यहाँको कमिटीहरू हुनुहुन्छ है, कमिटीले जहिले पनि भिजन देख्नुपर्ने हुन्छ। यो इलाका तपाईँलाई त्यसै दिएको छैन। यो इलाकामा शैतानले कुन कुराबाट चाहिँ आक्रमण कैद गर्दैछ? तपाईँको आफ्नै आमाहरूलाई, मण्डलीको आमाहरूलाई कुन कुराले शैतानले कैद गर्छ? क्रिस्चियन त हो, पास्टरनी आमा पनि हुनुहुन्छ कति टाइम बेला कुनै समयमा म लिडर पनि हुन सक्छु है, अध्यक्ष पनि हुन सक्छ, तर शैतानले कतिखेर कैद गरिरहेको हुन्छ यस्तो बनाएर। उहाँ शैतानको कैद यस्तो है, उसलाई स्वतन्त्र भएर प्रभुको आराधना गर्न दिएको छैन, बाइबल पढ्न दिएको छैन, प्रभुको योजनालाई पुरा गर्न देख्दै देख्दैन, प्रभुको आवाजहरू सुन्दै सुन्दैन, बहिरा बनाएको छ, प्रभु आँखा नै देख्दैन, प्रभुले त्यो कामहरू गर्नु लागेको कुराहरू देखेकै छैन। त्यो पनि एउटा कैद हो। अनि यदि त्यो स्थितिमा छ भने आउनुहोस्, हामी यो अब्राहमले जसरी 318 जना सेनालाई लगेर गएको छ लोतलाई छुट्याउनको लागि, तपाईँ पनि आउनुहोस् आमाहरू, उहाँको लागि हामी प्रार्थना गरेर हो गोली बारुस लगेर बाइबल वचन लिएर चाहिँ छुटकारा गरेर त्यो आमालाई निकालौँ भन्ने एउटा उद्देश्य चाहिँ हामीमा हुनुपर्छ। हामी जहिले पनि सेना चाहिँ एउटा उद्देश्यसँग हुन्छ। सेना चाहिँ जहिले पनि शत्रुलाई हराएर है, शत्रुलाई चाहिँ मार्ने, त्यसलाई नाश गर्ने उद्देश्य चाहिँ हामीमा हुनुपर्छ। अनि तपाईँले यो इलाकालाई तपाईँहरूले कसरी चलाउनु भएको छ मलाई थाहा छैन। अनि हामी चाहिँ जिल्लाले यही कुराहरू चाहिँ इलाका इलाकालाई चाहिँ यो उत्साह दिँदैछ, तपाईँहरू चाहिँ सामान्य मानिसहरू हुनुहुन्न। आमेन। परमप्रभुले भनेको छ यशायाहमा, तिमी चाहिँ मेरो नजरमा बहुमूल्य र आदरणीय मानिसहरू हो भन्नुहुन्छ। परमप्रभुले भन्नुहुन्छ तपाईँहरू चाहिँ परमेश्वरको नजरमा आदरणीय र बहुमूल्य छोरीहरू हुनुहुन्छ तपाईँहरू। आमेन। अनि तपाईँ चाहिँ सामान्य मानिस होइन, तपाईँ भित्र र किन होइन भन्दा चाहिँ तपाईँ भित्र हुनुहुने चाहिँ संसारलाई यो वचनद्वारा सृष्टि गर्नुहुने सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ। आमेन। तपाईँसँग विभिन्न कुरा छैन होला, हामीलाई संसारको थोकहरू छैन होला। म जहिले पनि भन्ने गर्छु है, कतिपय गाह्रो हुन्छ, म एउटा भाडामा रेन्टमा बस्छु, सेवाकाई गर्छु, मेरो छोराछोरी छ, म पनि कमाइ गर्न सक्छु कमाउँदा, तर पनि मैले परमप्रभुमा मेरो जीवन मागेको कारणले मैले दिएको, परमप्रभुमा समर्पण गरेको मेरो जीवन चाहिँ। अनि त्यतिखेर मलाई पनि धेरै कुराको आवश्यकता पर्छ, तर त्यतिखेर म भन्छु प्रभु धन्यवाद तपाईँलाई मेरो जीवनको निम्ति, किनकि यो संसारले कुनै कुराले किन्न नसक्ने ख्रीष्ट येशू म भित्र हुनुहुन्छ। आमेन। उनीहरूसँग भएको भन्दा तर त्यो उहाँ त्यो संसारको मानिसहरूले किन्न नसक्ने थोक चाहिँ उहाँ ख्रीष्ट येशू चाहिँ म भित्र हुनुहुन्छ। अनि म गर्व गर्छु अनि परमप्रभुलाई धन्यवाद चढाउँदछु। अनि तपाईँले तपाईँको जीवन, तपाईँको इलाकामा, तपाईँको मण्डली या कतिजना पास्टरनी आमाहरू हुनुहुन्छ, लिडर आमाहरू हुनुहुन्छ, तपाईँले गर्दै गरेको सेवाकाईमा, तपाईँले गर्दै गरेको सेवाकाईहरू चाहिँ अफङ्ग नहोस्, अफङ्ग सेवाकाई। तपाईँले गर्दै गरेको सेवाकाई चाहिँ यस्तो होस्, तपाईँले दिलो ज्यानले गर्नुहोस्, दिलो ज्यानले त्यो मानिसहरूलाई छुटकारा दिनुहोस्। धेरै अब यहाँ इलाकामा धेरै आमाहरू आउनुहुन्छ, विभिन्न मण्डलीको आमाहरू आउनुहुन्छ, कति कुराहरू चाहिँ गाह्रो परिस्थितिमा हुनुहुन्छ आमाहरू हो। त्यो आमाहरूको तपाईँहरूले बुझ्नु भएन नि, कसरी त्यो आमाहरू छुटकारा भएर फेरि तपाईँलाई सघाउँछ लडाइँ गर्नु। जब त्यो आमाहरू छुटकारा तपाईँले घर देख्नुहुन्छ, प्रभुलाई देखाइ माग्नुहुन्छ, अनि तपाईँले प्रार्थना गर्नुहुन्छ, युद्ध गर्नुहुन्छ, आत्मिक उपवास बसेर हुन्छ कि बाइबल अध्ययन गराएर हुन्छ कि, तब त्यो आमा चाहिँ शैतानको कैददेखि तपाईँले छुटकारा गरेर ल्याउनुहुन्छ ख्रीष्ट येशूको शक्तिद्वारा। त्यहाँ अनि तपाईँलाई फेरि एउटा दल बन्यो, एउटा सेना चाहिँ खडा भयो नि त तपाईँलाई सहयोग गर्ने है। अनि तर तपाईँ नै यदि कैदमा हुनुहुन्छ भने, तपाईँ नै रिसको कैद, झगडाको कैद है, अनि पुरानो स्वभाव छैन भने त्यही हो कैद भनेको चाहिँ। पुरानो स्वभाव चाहिँ बितेर गएको छ भनेको छ बाइबलले। तपाईँमा ममा झगडा, रिस, छोरी मान्छेको चाहिँ बेसी कुरा काट्ने हुन्छ है। यो चाहिँ मेरो मण्डलीमा पनि थियो। लगभग हामीले 1 वर्ष जति प्रार्थना गऱ्यौँ। मेरो पास्टरनी आमालाई चाहिँ म फुल सपोर्ट गर्छु। मेरो पास्टरनी आमाले जति सेवाकाई गर्नुहुन्छ, टाइम दिनुहुन्छ, त्यति नै म टाइम दिन्छु मेरो मण्डलीको लागि चाहिँ। अनि यो कुरा चाहिँ हाम्रो मण्डलीमा चाहिँ एकदमै पसेको हामीले देख्यौँ। पास्टरनी आमा म प्रार्थना गर्दै गर्दा, हेर्दै गर्दा, मण्डलीमा हेर्दै गर्दाखेरि अनि त्यो कुरा, त्यो अन्धकारको शक्तिलाई रोक्न लागि चाहिँ हामीलाई 1 वर्ष जति लाग्यो। हालेलुया। छोरी मान्छे हामी कतिपल्ट चाहिँ त्यो कुरा चाहिँ अनि लिडरमै सरेर आएको क्या, विश्वासीबाट चाहिँ बगेको कुराहरू चाहिँ लिडरमै, अर्कोले फल्नाले त तपाईँलाई यसो भन्दै थियो भन्ने, फल्नाले यस्तो भन्दै थियो, यति साह्रो चाम्रो हुँदो रहेछ, यति साह्रो कैद हुँदो रहेछ नि त्यो आत्मिक कैद चाहिँ।
मैले थाहा पाएको यो युद्ध गर्दाखेरि एक वर्षभित्रमा यति साह्रो कति आमाहरू चाहिँ पछाडि फर्किएर जाने जाने स्थितिमा पुग्यो है। त्यस्तो साह्रो शैतानले जरा गाडेको हुँदो रहेछ नि, त्यसलाई काट्नुलाई यति साह्रो पर्यो, यति साह्रो पर्यो। त्यो चाहिँ एउटा कैद बनेर त्यसले चाहिँ लाँदा लाँदै लाँदा लाँदै त्यो कुरा चाहिँ रोक्नु सकेन भने मृत्युमा एक दिन अनि सोध्छ, तैँले के गरिस् मण्डलीमा, कुन तरिकाले गोठाला गरिस् है, इलाकामा कुन तरिकाले गोठाला गरिस्? अनि त्यो कुरा एक दिन परमप्रभुले सोद्धा चाहिँ तपाईँहरूमा कुन जवाब दिने, देखेर पनि नदेखेको जस्तो। तर त्यो कुरालाई मेरो पास्टरनी आमामा भएर चाहिँ यस्तो गरेर रोक्यौँ, प्रभुको शक्तिमा प्रार्थना गरेर, बाइबल अध्ययन गरेर, के गरेर हुन्छ त्यो कुराहरूलाई रोक्दाखेरि चाहिँ ज्वरो समेत आएको छ आमाहरूको जीवनमा। धेरै दुष्टले चाहिँ जरा साह्रो गाडेको रहेछ, एकदमै डेन्जर अवस्थामा पुगेको थियो है। अनि परमप्रभुले तर विजय दिनुभयो। हालेलुया। अनि त्यो कुरा एउटा हामी स्त्रीहरूमा चाहिँ त्यो कुरा चाहिँ बढी छ। लिडरहरूको कुरा गर्ने, विश्वासी भेट्ने, अल्लो पल्लो मण्डलीको अल्लो मण्डलीले विरुद्धमा जाने। अनि तपाईँ र म चाहिँ ख्रीष्ट येशूको शरीर हौ। तपाईँ र मेरो विरुद्ध गर्नु चाहिँ ख्रीष्ट येशूलाई विरुद्ध गर्नु हो। अनि अभिषेक लिडरहरूको चाहिँ कहिले पनि अभिषेक जनको चाहिँ विरुद्धमा नउठ भनेको छ। जो व्यक्ति त्यस्तो कुराहरू उठ्छ त्यो चाहिँ तहस नहस भएर जान्छ। त्यो चाहिँ शैतानले युज गरेको हो। तपाईँ र त्यो विश्वासीहरू त राम्रो नि, तर ऊ भित्र चाहिँ एउटा शैतानले त्यो कुराले चाहिँ कैद गरेर त्यहीको दासत्व बनाइराखेको कुरा गर, त्यसको जा। अब शैतानको घोडा भन्छ क्या त्यसलाई चाहिँ, शैतानको घोडा, अर्काको कुरा गर्ने शैतानको घोडा, अर्काको विरुद्धमा बोल्ने शैतानको घोडा। तर त्यो कुरा देख्ने बित्तिकै घुँडा टेकेर प्रभु उसलाई छुटकारा दिनु भने चाहिँ त्यो चाहिँ परम ख्रीष्ट येशूको सेना हो। आमेन। अनि तपाईँ र मेरो जीवनको चरित्रलाई हामीले बिस्तारै बिस्तारै, कोही एकैचोटि परिपक्व हुँदैन, म पनि छुइनँ, तर मैले चाहिँ त्यो तरिका ख्रीष्टको चरित्रमा ढाल्दै मेरो जीवनलाई संसारको स्वभावहरूलाई चाहिँ मार्दै, हाम्रो संसारको स्वभाव नै त्यही हो, झगडा, रिस, कुरा काट्ने है, अनि क्षमा गर्नु नसक्ने कुरा कति है। अनि बाइबल पढ्नुपर्ने ठाउँमा ए 10-15 मिनट पढौँ न भन्दा मेरै पनि पहिला निन्द्रा आउँथ्यो क्या, हाँस उठ्छ। अर्कोको साथी र भाइ चाहिँ कुरा गरौँ त त्यो दिन गएको थाहा पाएन, चिया 2-3 किटली सकिन्छ, त्यस्तो हुन्छ। त्यो चाहिँ शैतानको घोडा रहेछ, मैले चाल पाएको आफै शैतानको घोडा म हुँदिनँ, शैतानको घोडा। अनि प्रार्थना गरौँ न भन्दा ट्याङ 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 बोले 5 मिनटमा, ए आधी घन्टा जति गऱ्यो भने चाहिँ कति लामो प्रार्थना, कति लामो। अब आत्मामा गरेको त 5 मिनट जस्तो लाग्छ होइन, आत्मामा प्रार्थना गर्नेलाई चाहिँ आधी घन्टा चाहिँ 5 मिनट है। अनि त्यो त्यहाँ प्रार्थना गर्दा चाहिँ युद्ध गरेको गरेकै छुटकारा हुँदैछ नि, त्यो आत्मामा हुनेले त देख्दैछ, त्यहाँ कहाँ हान्दैछ, त्यो सिधा त्यो के अरे तरवारले दुई भाग भएर त्यो अन्धकारको शक्तिलाई चिर्दै गरेको दर्शन देख्दैछ, प्रार्थना गर्दैछ नि। अनि उसलाई चाहिँ छटपटेर उठेर बिचमै पो जान्छ हो। अनि युद्ध सेनाहरू चाहिँ आफै पनि छुटकारा भएको सेना हुनुपर्छ हामी। आमेन, हालेलुया। अनि छुटकारा गर्नको लागि, हुनको लागि चाहिँ जहिले पनि बाइबल पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ। तपाईँको शरीरको लागि तपाईँ लगभग बस्तीतिर चाहिँ, म पनि बस्तीकै मान्छे हो, 3 बजी रातिदेखि उठेर सुँगुर चारो खोले, बाइबल त छैन हो, प्रार्थना छैन हो, बेलुका पनि छैन, बेलुका गलेको चाहिँ सुतिहाल्यो है। अनि त्यस कारणले तपाईँ र म चाहिँ सामान्य मानिस छोरीहरू होइनौ। आमेन। अनि बाइबलले चाहिँ आत्माको स्त्री र पुरुष भनेर छुट्याएको छैन। को गलतीमा हेर्नु भने को फुक्का को कमरा होइन, प्रभुले सम्मान, को स्त्री को पुरुष सम्मान छ। आत्माको चाहिँ स्त्री र पुरुष हुँदैन। तपाईँमा जति प्रभुमा नजिक जानुहुन्छ त्यति नै प्रभुको शक्ति तपाईँमा आउँछ, त्यति शक्तिशाली तपाईँले काम गर्नुहुन्छ। आमेन। अनि सेना चाहिँ त्यो हो। अनि यहाँ चाहिँ के अरे अब्राहमले चाहिँ आफ्नो भतिजो लोतलाई कैद गरेर सबै उसको सम्पत्ति लगेको बेला चाहिँ त्यो बनाइरहेको 318 जना सेनालाई लगेर युद्ध गरेर चाहिँ त्यो शत्रुलाई चाहिँ पराजित गरेर चाहिँ अब्राम लोतको मात्र होइन तर सदोम गमराको त्यहाँको मानिसको सबै सामानहरू चाहिँ फिर्ता लिएर राजाकोमा पुर्याइदिएको छ। आमेन। अनि तपाईँ र म पनि तपाईँको यो इलाका कन्काई नगर इलाका चाहिँ तपाईँको जिम्मा छ है, तपाईँको जिम्मा छ। अनि तपाईँले कसरी छुटकारा त्यो कैदमा परेकोलाई निकाल्दै हुनुहुन्छ। परमप्रभुले तपाईँ र मलाई अबको दिनहरूमा त्यो कैदीहरूलाई परमप्रभुको शक्तिबाट छुटकारा गर्न तपाईँको र मेरो जीवनबाट ख्रीष्ट येशू चाहनुहुन्छ। आमेन। अनि तपाईँले अन्तिमको दिन, न्यायको दिनमा चाहिँ तपाईँले यो इलाकाको तपाईँले लेखा दिनुपर्ने हुन्छ। तैँले गरेको सेवाकाई त्यो मण्डलीको, त्यो क्षेत्रको, तपाईँ बसेको छिमेकीको क्षेत्रको यो इलाका चाहिँ कन्काई नगर इसाई समाज महिला आमाहरूको जिम्माहरू हो। आमेन। अनि यदि तपाईँ आफै कैदबाट छुटकारा हुनुभएको छैन भने चाहिँ ख्रीष्ट येशू परमेश्वरमा जानुहोस् र छुटकारा उहाँबाट आउँछ। अनि छुटकारा आफै स्वतन्त्र पहिला हुनुहोस् अनि अरूलाई गर्नलाई चाहिँ सेना बनेर तपाईँ चाहिँ खडा हुनुहोस्। आमेन। अनि यो चाहिँ पुरानो उत्पत्ति 14 देखि यो दहल दहल युद्धको दहल दल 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 भन्दै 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 आएको छ। अनि मोसाले पनि दल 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 इजरायलीलाई एउटा नायकके बनाएको छ। अनि तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यति अब धेरै दल हजारौँ हजार भएपछि त एउटै लिडरले नेतृत्व गर्नु सक्दैन नि। त्यही कारणले यो झापा जित्नको लागि चाहिँ यो सुरुङ्गा इलाकामा चाहिँ अथवा कन्काई इलाकामा चाहिँ तपाईँको एक दल तपाईँलाई जिम्मा दिनुभएको छ यो क्षेत्रको लागि। आमेन। अनि झिलझिलेमा झिलझिलेको आमाहरूको एक दल छ। अनि यो जब दल दल आफ्नो क्षेत्र क्षेत्रमा खडा भएर परमेश्वरको उपस्थितमा आत्मिक युद्ध लडेर अन्धकारको सारा दुष्टको युक्तिलाई पर्खाललाई भत्काएर त्यो कैदमा परेको मानिसहरूलाई हामी ल्याउँछौँ भने चाहिँ हामी डल्लै झापालाई जित्नेछौँ एक दिन। आमेन। तपाईँहरू तयार हुनुहुन्छ? बोल्नु भएन त, डर लाग्यो कि के हो? म चाहिँ तयार छु भनेर प्रभुमा एकदम सेरेन्डर गरेर आएँ। प्रभु म ठिक छु, यस प्रभु म यहाँ छु, मलाई चलाउनुहोस्। हो, म चाहिँ जाने नजाने नि तपाईँको सेना बनेर त्यो अन्धकारको शक्तिको पर्खाल भत्काएर मेरो आमाहरूलाई स्वतन्त्र बनाउनलाई म तयार छु भनेर चाहिँ झापा जिल्लामा उठेको हो। आमेन। अनि मेरो शक्तिले चाहिँ सक्दिनँ, तर म भित्र हुनुहुने ख्रीष्ट येशूले चाहिँ ममा रहेर त्यो कामहरू गरिराख्नु भएको छ है। अनि तपाईँहरूलाई यो इलाका, यो सुरुङ्गा इलाका चाहिँ तपाईँहरूको जिम्मामा छ। अनि यहाँ चाहिँ त्यसरी अब्राहमले चाहिँ आफ्नो लोतलाई त्यो कैदमा लगेर कैदी बनाएकोलाई त्यो सम्पत्ति पनि पो जम्मै लिएछ। अब्राहमले त मान्छे मात्रै लिएन होइन। अनि हाम्रो पनि यहाँ सम्पत्ति चोरेको छ। ओ शैतान, त्यो हाम्रो सम्पत्ति फिर्ता गर भन्नुपर्छ येशूको नाममा। तैँले लगिस् मेरो सब शान्ति आनन्द चोरिस्, फिर्ता गर। यो इलाकाको, यो क्षेत्रको चोरिस्, फिर्ता गर। यहाँ मृत्यु आउँदै गरेको मृत्युको आत्मा येशूको नाममा म रोक्छु भनेर तपाईँहरूमा अधिकार छ। तपाईँ राजकुमारी हो कि होइन? ख्रीष्टको छोरी हो? हो, कन्फ्युज भएको जस्तो हो कि होइन? राजकुमारी ख्रीष्टको छोरी भने तपाईँसँग पिताको अधिकार छ कि छैन? छ। त्यसकारण अधिकार चलाउने कि नचलाउने? ले शैतान त लान्छ मेरो छोराछोरीलाई यहाँनिर संसारको कुरा फसाउँछ भनेर गर्ने कि नगर्ने? अनि तपाईँ र म आमा नै एउटा ईश्वरीय आमाको हृदय लिएर प्रभुको ल्याइदिएको अख्तियार अधिकार अनुसार चल्यौँ भने नि हाम्रो छोराछोरीलाई चाहिँ संसारले मृत्युले लाँदैछ। अबको दिनहरू हाम्रो जवानहरू चाहिँ ड्रग एडिक्ट व्यभिचारमा फस्दैछ है। तर तपाईँ र म चाहिँ एउटा आमाको हृदय, एउटा ख्रीष्टको सेना, मेरो यति मेरो एरिया हो भनेर जबसम्म तपाईँ र म खडा हुँदैनौँ नि, हाम्रो आँखाकै उयो विलापको पुस्तक पढ्नुभयो भने नि, इजेकल यर्मिया विलापमा मृत्यु झ्यालैदेखि फेरि झ्यालैमा आइपुग्यो भनेको छ क्या। भित्र पस्यो, झ्याल ढोकादेखि भित्र पसिसक्यो। तपाईँ र मेरैमा पस्छ। तपाईँ र म चुप लागेर बसौँ न, है। म त क्रिस्चियन, मैले पाइसकेँ विश्वास, उद्धार पाइसकेँ, ममा शान्ति आनन्द छ, छुटकारा पाइसकेँ, म स्वर्ग जान्छु भनेर मात्रै बस्नु भयो भने त्यतिको लागि तपाईँले विश्वास गर्नु भने त्यहाँनिर विलापको पुस्तकमा मृत्यु चाहिँ तेरो ढोका झ्यालदेखि भित्र छिर्दैछ भनेको छ। तर तपाईँले र मैले चाहिँ सत्यको पटुकाले कम्बर कसेर, मेलमिलापको सुसमाचार जुत्ता लगाएर, मुक्तिको टोप लगाएर, पवित्र आत्माको वचन तरवार जो लिएर खडा जबसम्म हुँदैन नि, तपाईँ र मेरो क्षेत्र, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो देशमा, तपाईँ र मेरो घरभित्रै अन्धकार शक्तिले चाहिँ गाँस्दैछ, मृत्यु चाहिँ त्यहाँसम्म आउँदैछ है। आत्मिक मृत्यु चाहिँ धेरै आइसकेको छ। अनि आत्मिक मृत्यु भएपछि शरीरसँग चाहिँ के सरकार? बाइबलले भनेको छ, तिमीहरू डराउँछौ भने आत्मालाई मार्नेसँग डराऊ, शरीरसँग मार्नेसँग नडराऊ भनेको छ बाइबलमा। त्यही कारणले तपाईँ र म चाहिँ सुतिराख्ने खालि धन सम्पत्ति बाइबलले भनेको छ याकुबको, संसारको सँग मित्रता गाँस्यौँ भने चाहिँ परमेश्वर चाहिँ हाम्रो शत्रुता बन्छ। त्यो पनि चाहिन्छ, तर त्यसलाई चाहिँ हामीले अधिकार गरेर चलाएर बस्ने हो क्या। अनि त्यही कारणले तपाईँ र मको अबको दिनहरूमा, यो आखिरी दिनहरूमा चाहिँ तपाईँ र म खडा भयौँ भने चाहिँ त्यो कुरा चाहिँ तपाईँ र मेरो घरभित्र हुँदैछ। तर तपाईँ र म जब खडा हुन्छौँ, मेरो मात्रै होइन, म यो एरियाको यति रक्षा गर्छु भनेर जब एउटा सेना खडा हुन्छ तरवार लिएर, जो परमेश्वरको वचन, प्रार्थना, उपवास, आज्ञाकारिता, त्यो कुराहरू जब लिएर बस्छौँ भने हाम्रो आफ्नै रक्षा गर्छौँ, तर हामी बसेको क्षेत्र, यो देशलाई रक्षा गर्ने तपाईँ र म। आमेन।
आमेन।
त्यो व्यक्तिहरू, त्यो सामान्य व्यक्ति होइन तपाईँ र म। तपाईँ पढ्नु भएको छैन होला कतिजना, तर नपढे पनि तपाईँले प्रार्थना गरेर त्यो देशको, तपाईँको मण्डली र तपाईँको घरको रक्षा गर्न सक्नुहुन्छ। आमेन। तपाईँको छोराछोरी, त्यो हिँड्दै गरेको छोराछोरी त्यो मेरो हो। उता देख्नुहुन्छ नि बजारमा हिँड्दै गर्दाखेरि सुर्ती खाएको देख्नुहुन्छ, त्यो मेरो छोराछोरी येशूको नाममा त्यो कुलतको आत्मा निस्की, त्यो मेरो छोरादेखि निस्की। त्यो हृदय हुनुपर्छ। ख्रीष्टले पक्षपात गर्नुहुन्न। ख्रीष्टलाई आज्ञाकारी जब हामी आज्ञाकारी विश्वास गरेर उहाँलाई ग्रहण गरेर हामी भित्र हुनुहुन्छ भने हामीमा पनि पक्षपाती हृदय हुँदैन कहिले पनि। त्यो त फल्ना मण्डलीको त्यस्तो बिग्रो छैन, त्यो पनि मेरै छोरा हो। त्यो ख्रीष्टको छोरा तपाईँको छोरा हुँदैन, त्यो छोरी हुँदैन, मेरै हो। हृदयमा यहाँ दुख्नुपर्छ। त्यो नानीहरू देख्दै गर्दा, त्यो बाटोमा देख्दै गर्दाखेरि यहाँ दुख्नुपर्छ। त्यो व्यक्तिलाई मात्रै हृदय दुख्छ जो चाहिँ ख्रीष्टको मन यहाँ छ, नभए दुख्दैन। ए त्यो त मेरो त ठिकै छ, त्यसको त जेसुकै होस् भन्ने हुन्छ। त्यो चाहिँ ख्रीष्टको हृदय नभएको, कैदी परेको, उही कैदी भएको मान्छे है। त्यही कारणले तपाईँ र म चाहिँ त्यस्तो व्यक्तिहरू, त्यो व्यक्तिहरू, अनि तपाईँ र मेरो जीवनमा चाहिँ परमप्रभुले अबको दिनहरूमा चाहिँ त्यो कुराहरू गर्न चाहनुहुन्छ। आमेन। अनि तपाईँ नडराउनुहोस्, म पढ्नु जान्दिनँ, सुन्नुहोस् वचन। बाइबलले के भन्छ रोमी 10:17 है, विश्वास चाहिँ कहाँदेखि आउँछ? सुनैबाट, सुनै, जो चाहिँ परमेश्वरको वचन। अनि जब तपाईँ सुन्नुहुन्छ, त्यही तपाईँ त्यो सुनेको वचनले चाहिँ तरवार तपाईँले बनाउनुहोस्, गोली बनाउनुहोस्, पेस्तल बनाउनुहोस्, अनि शैतानलाई घुँडा टेकेर युद्ध गरेर हान्नुहोस्। त्यो चाहिँ शैतान चाहिँ तहस नहस भएर जानेछ। आमेन, हालेलुया। मेरो आमा चाहिँ 80 वर्षको हुनुहुन्छ। मेरो आमाले चाहिँ त्यसरी युद्ध गर्नुहुन्छ। म यहाँ छु नि, मेरो आमाको प्रार्थना है। उहाँ चाहिँ बेलुका साँझ परेपछि 1-1.5 घन्टा चाहिँ घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ। अनि बिहान 3 बजी बुढाबुढीलाई निन्द्रा लाग्दैन नि आमाहरू, ऊ पर आमाहरू निन्द्रा लाग्दैन नि। किन नलागेको भन्दा प्रभुले प्रार्थना गर है छोरी, यो मण्डलीको लागि, लिडरको लागि, यो क्षेत्र, यो देशको लागि भनेर चाहिँ बिहानै निन्द्रा हटाइदिनुहुन्छ। अनि त्यतिखेर पनि मेरो आमाले बिहान 2 घन्टा कम्तीमा नि प्रार्थना गर्नुहुन्छ। घुँडै टेक्नु पर्ने पर्दैन, तर आमाहरूको घुँडा दुख्छ, तर पलेटी कसेर भए पनि तपाईँ गर्न सक्नुहुन्छ। अनि त्यतिखेर अनि मेरो आमालाई सुरु सुरुमा जान्नुहुन्थेन, तर मैले भने पवित्र आत्मा मेरो आमाले यति धेरै प्रार्थना गर्नुहुन्छ, तर त्यो प्रार्थना चाहिँ सही पवित्र आत्माको अगुवाईको प्रार्थना होस् भनेर जब मैले प्रार्थना गरेँ, अनि एक दिन सुन्दै गर्दा मेरो आमाको प्रार्थना सुन्दै गर्दा साँच्चीकै आत्माको अगुवाईको प्रार्थना थियो यो देशको लागि, मण्डलीको लागि, छिमेकी मरिरहेको लागि। अनि मेरो आमाले जहिले सपना मलाई पहाडमा बस्नुहुन्छ, कहिले अहिले चाहिँ यहाँ झर्नु भएको छ ताप्लेजुङ, अनि सपना नराम्रो देखेँ मलाई प्रार्थना गरिदे भनेर फोनमा भन्नुभयो। अनि त्यतिखेर प्रभुको आत्माले मलाई अगुवाई गर्नु, आमा तपाईँले प्रार्थना गर्नु कम गर्नुभएछ भने है। अनि त्यस पछाडि आमाले प्रार्थना गर्न सक्नु भएको रहेन रहेछ। अब तपाईँले दिनमा 3 चोटि दानियलको जस्तो प्रार्थना गर्नुहोस्, एकचोटि आफ्नो परिवार छोराछोरीको लागि गर्नुहोस्, दुईचोटि चाहिँ खालि अरू देशको लागि, लिडरको लागि, अरू मण्डलीको लागि प्रार्थना गर्नुहोस्, तपाईँ चट्टै निको हुनुहुन्छ भनेर सपना पनि नराम्रो देख्नुहुन्न, बिराम पनि हुनुहुन्थ्यो, निको पनि हुनुहुन्छ भनेर मैले भने। अनि साँच्चीकै आमाले त्यो तरिकाले जब पनि प्रार्थना गर्नुभयो अनि त्यो नराम्रो सपना पनि देख्नु छोड्नुभयो। अनि उहाँ चाहिँ चङ्गाई हुनुभयो। अनि उहाँ चाहिँ हिँडेर एक दिन हिँड्नुपर्छ, एक दिन गाडीमा, अनि यहाँ अहिले आउनुभएको छ। आमेन, हालेलुया। अब गर्ने सेना हुने हो। बाइबल कतिको पढ्नुहुन्छ तपाईँहरू? सुनेर पनि आउँछ है, त्यो एउटा रेडियोहरू पनि पाउँछ, तपाईँले खोज्नुहोस्, त्यो रेडियोबाट नै सुन्नु। अनि तर यहाँ कतिजना बाइबल पढ्नु सक्नेहरू पनि पढ्नु भएको छैन बाइबल है। तपाईँलाई अल्छी लाग्छ, निन्द्रा आइहाल्छ, बुझ्दै बुझ्दिनँ भनेर तपाईँले छोडिहाल्नुहुन्छ। तर बाइबल पढ्नु, म पनि त्यस्तै थिएँ पहिला। अनि बाइबल पढ्दा चाहिँ बुझोस् कि नबुझोस्, पढेको पढेकै पढेको पढेकै, फेरि राख्यो, प्रार्थना गर्यो हो, फेरि काम गर्यो। हामी सबै भ्याउँछ है। म पनि एउटा घर पुरा चलाउँछु, व्यवहार चलाउँछु। मेरो श्रीमान बाहिर हुनुहुन्छ, मेरो छोरा र छोरी छ। मैले व्यवहार, घर, सरसफाइ, लुगा धोएर सबै गरेर म सेवाका नै गर्छु है। अनि बाइबल पढेको पढेकै पढेकै गर्यो, फेरि पढ्यो, फेरि हाल्यो, अनि प्रार्थना गरेको गरेकै गर्यो। परमप्रभुले बिस्तारै प्रकाश खोल्नुहुन्छ। हामी के भनेको वचनको अर्थहरू चाहिँ बिस्तारै खोल्छ। तर कतिपल्ट हाम्रो बानी चाहिँ मैले बुझिनँ भनेर हामी बाइबल नपढ्नेछ। अनि बाइबल नपढेपछि चाहिँ हामीलाई के को कुराले या भोर्छ, गोली बारुद चाहिँ संसारको कुराले, ऊ त्यो छिमेकीले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, त्यसले चाहिँ भोरेपछि यो बाइबल चाहिँ केही पस्दैन। तर तपाईँले पढ्दै पढ्दै गएपछि चाहिँ पवित्र आत्माले बिस्तारै दिमागदेखि हृदयमा हालिदिनुहुन्छ हो एउटा एउटा। अनि प्रार्थना गर्दाखेरि जहिले पनि बाइबल अनुसार प्रार्थना गर्नुहोस्, प्रभु वचन दाबी गरेर। अनि त्यस पछाडि मेमोरी हुँदै जान्छ त्यो है, सम्झिँदै दिमागमा रहन्छ। अनि प्रार्थना गर्दा अनि शैतानलाई चाहिँ हान्नु सजिलो हुन्छ। आमेन। अनि आज है परमेश्वरको वचन चाहिँ यही छ। अनि तपाईँहरूको लागि चाहिँ यहाँनिर हिँड्दै गर्दाखेरि चाहिँ मलाई यो परमेश्वरको वचन दिनुभयो यो इलाकाको, तपाईँहरूले सबै पढ्नुहोस् ल त्यो। अनि म गाडीमा हिँड्दा नि प्रार्थना गरिराखेको थिएँ है, त्यो वचन चाहिँ प्याट्ट प्रभुले दिनुभयो। अनि यो चाहिँ सुरुङ्गा कन्काई इलाकाको आमाहरूको लागि है। अन्तिमको दिनहरूमा चाहिँ फेरि मैले भनिनँ भने मलाई नै सोध्नुहुन्छ, त्यस कारणले। 11, सुनको सिक्काको दृष्टान्त, यो तपाईँहरू पढ्नुहोस् ल घरमा गएर। यो चाहिँ कन्काई नगर इलाका इसाई समाजको आमाहरूको लागि भनेर परमेश्वरको वचन आएको छ।
यो चाहिँ तपाईँले आफै प्रभुसँग सोध्नुहोस् ल, प्रार्थना गरेर। यो चाहिँ सुनको सिक्काको दृष्टान्त छ। अनि तपाईँप्रति दिएको प्रभुले जिम्मेवारी, तपाईँप्रति दिनुभएको सेवाकाईको जिम्मेवारी, अनि तपाईँले कुन तरिकाले गर्दै हुनुहुन्छ, अनि यसलाई चाहिँ तपाईँले 10 पल्ट पढ्नुहोस् अनि प्रार्थना गर्नुहोस्। पवित्र आत्माले आफै प्रकाश खोल्नु हुनेछ। आमेन। अनि अन्तिमको दिनमा चाहिँ तपाईँ त्यो 5 सिक्का दिँदा 10 सिक्का बनाएर वृद्धि गरेर प्रभुको आगमन आउँदा चाहिँ प्रस्तुत गर्ने यो इलाकाको आमा दिदी बहिनी बन्नुभएको। आमेन, हालेलुया। अनि आज हामी प्रार्थना गर्नेछौँ। वचन यति नै हो, परमेश्वरको जीवित वचन बुझ्नुभयो होला तपाईँले, कसरी बुझ्नुभयो यसलाई गएर तपाईँ पढ्नुहोस्। अनि तपाईँहरूको चाहिँ विशेष गरी यो इलाका चाहिँ तपाईँ एउटा सेना हुनुहुन्छ। अनि यो इलाकामा भएको आमाहरूको जिम्मा चाहिँ तपाईँको छ। आमेन। अनि तपाईँहरूको जीवनबाट परमप्रभुले चाहिँ त्यो कैदमा परेको आमाहरूलाई, मानिसहरूलाई छुटकारा गर्न चाहनुहुन्छ। अनि तपाईँ चाहिँ तयारी हुनुहोस् अबको दिनहरूमा। आमेन, हालेलुया। अनि नजान्नेलाई पनि प्रभुले चलाउनुहुन्छ। जब तपाईँ प्रार्थना गर्दै गर्दै गर्दाखेरि एउटा प्रभुको शक्ति, अलौकिक शक्ति छ, त्यो कुराले तपाईँलाई भर्नुहुन्छ। अनि तपाईँले योएल 2:28 र 29 भनेको छ, आखिरी दिनहरूमा चाहिँ मेरो आत्माहरू खन्याउने छु भन्नुभएको छ परमेश्वरले। अनि त्यो आत्माहरू जब खन्याउनुहुन्छ, तपाईँले दर्शन देख्नुहुनेछ, भिजन देख्नुहुनेछ, युद्ध कसरी गर्नुपर्ने, पवित्र आत्माको शक्ति तपाईँमा आउनेछ। अनि तपाईँ चाहिँ त्यो युद्ध गर्नु सक्नुहुनेछ। तर तपाईँले खोज्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ प्रभुमा नजिक गएर खोज्नुपर्ने हुन्छ, माग्नुपर्ने हुन्छ, अगुवासँग गएर सोध्नुपर्ने हुन्छ, भेला गएर प्रार्थना गर्नुपर्ने हुन्छ, तपाईँ फास्टिङ प्रे, उपवास सङ्गति बस्नुपर्ने हुन्छ। तब परम प्रभुले चाहिँ तपाईँलाई दिनुहुनेछ। आमेन। तपाईँहरू खोज्नुहुनेछ? खोज्ने हो। अनि परमप्रभु या वचनमा यसो लेखेको छ, यूहन्ना 9:4 दिन हुँदै खोज भनेको छ है। राति अँध्यारोमा चाहिँ भेटाइँदैन। भेटाउनुहुन्छ सामान घरमा? भेट्दैन। दिन हुँदै खोज, मलाई खोज भनेको छ। अनि दिन हुँदै तपाईँ खोज्नुहोस् अनि खडा हुनुहोस्। परमप्रभुले तपाईँहरूको जीवनबाट अचम्मको परमप्रभुले काम गर्न चाहनुहुन्छ। तपाईँ तयारी हुनुहोस्, आत्माकोमा तयारी हुनुहोस्, प्रभु यस भन्नुहोस्। अनि यस गरी हामी प्रार्थना गर्नेछौँ। लगभग हाम्रो टाइम छ होला नि। प्रार्थनामा वचन छोटो गरेर प्रार्थना अलिक लामो गर्नु मन लागेको छ। हुन्छ नि? कमिटी आमाहरू हुन्छ? ए हुन्छ। ल, हाम्रो निरु दिदीले प्रार्थनामा अगुवाई गर्नुहुनेछ। तपाईँहरू त्यस्तो छुटकारा त्यस्तोमा हुनुहुन्छ नि है, हुनुहुन्छ कति मलाई अघि प्रभुले देखाउनु भएको छ। त्यस्तो आमाहरू आउनुहोस्, आज प्रभुले तपाईँको जीवनमा छुटकारा गर्दै हुनुहुन्छ। छुटकारा आउनुको एउटा उद्देश्य हुन्छ, यो नसम्झिनुहोस् मलाई छुटकारा भयो ढुक्क नहुने, तर तपाईँलाई छुटकारा दिनुको साटो तपाईँले अर्को व्यक्तिलाई छुटकारा गर्नको लागि प्रभुले दिँदै हुनुहुन्छ। यो चाहिँ परमप्रभुको राज्य चाहिँ यस्तो तरिकाको हुन्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, केही समय हामी प्रभुमा आराधना गर्नेछौँ। अनि प्रभुको उपस्थित चाहिँ हाम्रो बिचमा छ। अनि हामी प्रार्थना गर्नेछौँ। अनि परमप्रभुले चाहिँ यहाँ ठुलो एउटा छुटकाराको कुराहरू चाहिँ ल्याउँदै हुनुहुन्छ। हालेलुया।